गर्मी भयो होला, मोही पनि पारेको छैन, पानी भयो नि खानु अब दाइहरू।
बेसरी गाई गोरु के अरे भैँसी पालियो छु भन्थिन् त नानीले त।
अहिले त घरमा कोही छैनन्, जान्नै छैनन्, सबै बाहिर बाहिर हिँड्छन्, त्यही भएर छैन क्या भैँसी एउटा मात्र छ।
ए हो त, गामठाममा बसेपछि यसो गोरस पनि हुन पर्छ के नानी।
अब अस्ति बालेको साह्रै अमिलो भएछ र फालिदिएँ कि बिहान। अँ थियो के अरे, अनि आज साह्रै अमिलो भएछ अनि फालिदिएँ आज।
ल ठिकै छ।
अनि के छ त नि हालखबर हजुरहरूको?
ए के हुने र नानी, यस्तै छ अब, कहिले कता कहिले कता गिदाउन गयो, नाचो बसो, त्यस्तै छ।
गाउँको चिसो पानी भन्ने त चिसो पानी हो नि।
चिसो पानी त्यो त मूलको पानी हो कि।
कति मिठो छ।
घरमै आउँछ कि पानी धारामा के अरे पँधरा लिन जानुपर्छ?
पानी त्यहाँ धारा लिन जानुपर्छ दाइ, दुःख छन् क्या अझै।
ए ल ल, पानीको कस्तो छ त अब?
पानी ठिकै छ दाइ, अब अझै धारो घर घरमै आइपुगेको छैन के अरे।
आउँछन् बिस्तारै।
त्यही त नि, अब आउला नि।
गाउँमा पनि धेरै ठाउँमा विकास भइसकेका छन् के अरे,
त्यही त नि,
अब हुन्छ, लिफ्टिङ सिस्टमको नि होलान्, कता कता पँधराको कुवाको मूलको पानी ल्याउलान्, सुख होला।
आउँछन्, हुन्छ।
त्यही त नि। अनि घर त ठ्याक्कै चिन्नु भएछ है दाइ?
सोध्दै सोध्दै आएको हो, ऋतु मगर्नीले त्यहाँ भर्खर बनाएको घर कता छ अरे भनेर सोध्दै सोध्दै आयो नि।
बेसरी गाह्रो भयो नि खोज्दै आउँदाखेरि।
ठिकै छ, ठिकै छ, आइयो।
त्यही त नि है।
गाह्रो भयो, रमाइलो ला।
त्यही त नि, कति के हो त नि, राजाले जस्तो सुन लाउनु हो त दाइहरूले त।
ए अब गणतन्त्र नेपालमा अब राजा त छैनन्, तर पनि आफूले सोच्ने के, सोच्ने
पहिले पहिले देखिन्थ्यो नि
मनमा नै।
मनमा नै सोच्न त पाइयो के अरे, अन्त
हामीले, पैसामा देखिन्छ क्या हामीले।
त्यही हो।
त्यही त नि। अनि आजभोलि के छ त नि, गीत सित गाउनुहुन्छ? हामी कति हेर्छौँ हजुरहरूको गीत के अरे,
घरै बसेर हेर्छु।
हेर्छौँ क्या, टिभी छ नि त,
ए
अहिले गाउँमा पनि धेरै सुविधा भएको छ नि त, पहिला
ल ल ठिकै छ, आउँछ
धेरै सुविधा
त्यस्तो थिएन।
बेला बेला आउँछु, टिभीमा गीत आउँछु, इन्द्रेणीतिर पनि गीत आउँछु, इन्द्रेणी हेर्छन् आजकल म गाउँतिर सबैले।
भएको त्यही त नि। त्यही त नि, लाइभ दोहोरी साह्रै राम्रो गाउनुहुन्छ के।
लाइभ दोहोरी पनि गाउँछु।
आज दोहोरी पनि सुन्न पाइएला कि राम्रो घर आएको बेलामा।
अब बहिनीलाई नसुनाम्ला त मैले।
त्यही त नि, सुन्नु पऱ्यो नि आज त, एककल्ली सुन्नु पऱ्यो, दोहोरी पनि सुन्नु पऱ्यो होइन त।
त ल ल,
अच्छा, यसो गाउँघरमा कोही छैन, रोदी बस्न मजा हुन्छ के।
कोही दोहोरी गाउँछन् भने बोलाइदिए हुनु।
छैनन्, मैले गाउँछु अलिअलि, अरू त छैनन् कि गाउँमा। अब मै हो कि अलिअलि गाउने। अब अरू त त्यही रत्याउती झाम्रे साम्रे पर्दाखेरि गाउन भेटिनुहुन्छ क्या धेरैहरू।
रतौली के हिरोनी आफै हो।
त्यही अनि दाइले बिहा गर्नुभयो है?
ए गरेँ नानी गरेँ, छोरी पनि छ, 7 वर्षको छोरी छ।
छोरी छ, 7 वर्षको छोरी हुनुहुन्छ है?
7 वर्ष छोरी छ। बुढी चाहिँ गाउँकै स्याङ्जा चापाकोट नगरपालिकाको कार्यपालिकाको सदस्य हो, जिल्ला सक्रिय सदस्य हो, ईशा राणा हो।
ए कहिले त अनि बुढीलाई र छोरीलाई देखा लिएर आउनु मिडियामा?
ए ल्याउँछु भनेको अब मेसो मिले होइन, उनीहरू गाउँमा छन्, म यता काठमाडौँतिरै छु। त्यस्तै त्यस्तै भएको त नानी, ल्याउँला पछि गएर, अब यतै काठमाडौँतिरै सानो सानो झुप्रो बनाएर ल्याउँला भनेको र खै त कहिल्यै सकिएन त नि, कोठा भाडा तिर्दा ठिक्कै भयो त नि, त्यस्तै भयो।
बरु नानीले बनाएछ है राम्रो।
आफूले त बनाएछ राम्रै,
ए हामी त यस्तै झुप्रो बनाछौँ,
ठिकै छ।
पानी चुहुन्छ, लिप्न पर्छ दिनदिनै।
लिप्न त पऱ्यो के अरे, सिमन्टीको भएदेखि त अब कोही बात नै, यसो झाडु लगाइदिनु हुन्थ्यो के अरे।
त्यही त नि के, कोही बात नै।
अब बिचरा सिमेन्टी लाउन पनि त पैसै चाहियो होइन।
त्यही त नि, भोक लाग्यो होला है।
भोक त ठिकै छ नि, पानी खायो के अरे, पानीको प्यासले ठिक्क भएको छ।
त्यही त नि, म त त्यहाँ धान सान सुकाएको थिएँ अनि उठाउँदै थिएँ, ठ्याक्कै आउनु भएको थियो त नि, घाँस काट्न जानु पर्ला भन्थेँ।
यति बेलासम्म त धान कुटेर नि पाक्थ्यो होला भात त।
अँ अब त्यही त नि।
यो मकै त भैँसीले दिए हुन्छ कि नानी, कुँडो बनाएर अलिक घुन लागेछ।
अँ घुन सुकाउँदैछु दाइ त्यहाँ अब।
बर एक्ली मान्छे कता कता के के भ्याउस, जम्मै बाँदरले खाँदा खाँदा छोडेको कि चराले खाँदा खाँदा छोडेको, त्यहाँबाट अहिले पानीले भजत्त भएर ढाडिएको रहेछ।
त्यही त नि। त्यहाँनिर त यस्तै पनि खान पाइँदैन हो, अब खेती थोरै छ होइन, त्यति धेरै हुँदैन।
हो।
अनि फेरि बरु के छ त नि, गीत गाएर खान पुग्छ,
पुग्छ नानी, पुग्दो रहेछ। अब पुग्न त अब बेसरी अब सुनकै खाइन्न, दिनदिनै माछा मासु पनि खाइँदैन, यसो दाल भातलाई पुग्दो रहेछ।
दाल भातले पुग्छ है खानुहुन्छ। त्यही त नि। अनि फेरि कोहीले त गीत गाएर पैसा मात्र डुबो, लगानी मात्रै डुबो, म त विदेश जान्छु भन्छन् है।
त्यही भएर मैले लगानी गरेको छैन।
लाइभ दोहोरी गाउनुहुन्छ धेरै।
यसो यसो स्पोन्सर पाएँ भने गरौँला भनेको, स्पोन्सर भेटिया छैन हेर न।
स्पोन्सर पनि कहाँबाट भेट्नु त नि बिचरा, उनीहरू कमाइ हुनु पर्यो। अहिले यस्तो समय छ,
कमाइ हुनु पऱ्यो, त्यही त नि,
अहिले यस्तो लकडाउनले गर्दाखेरि अलिअलि स्पोन्सर भनेको अलिअलि व्यापारले अलिकता लाभ दियो भनेदेखि यसो श्याम राना जस्तो कलाकारले स्पोन्सर पाउने हो, नभएदेखि त गाह्रो छ त नि।
लकडाउन छ, गाह्रो छ नि त उनीहरूलाई पनि।
अहिले ठिकै छ, अहिले लाइभ दोहोरीहरूतिर हिँडिरहेको छु ख्याट्टफुट्ट चाहिँ, अरू त ठिकै छ बाउ।
त्यही त नि। भोक लाग्यो होला, त्यहाँ मैले ऊ हालेको थिएँ, ल्याउँछु है दाइ।
ल अन्त के हो छ अब, यहीले भन्ने कुरा भएन के अरे, अन्त बहिनी कहाँ आइएको छ, दाइहरूलाई कसरी स्वागत गर्ने कुरा भन्ने कुरा आफैले जानिन्छन्। ए के के झुन्डा बर कति सजाएर राखेका होइन, के भयो?
जे दिन्छन् त्यही खामला के अरे भोका बेला।
हजुर
लौ न के ल्याइन् त, केरै कमाएर राखेछन् क्या भुल्लाभित्र?
के रहेछ दाइ, के होला है? यसो सम्झिनु त के होला त नि यहाँ?
खै के होला त, यसो चिन्छ त।
ए दाइहरू आज यहाँ बिहानै झिक्न पर्ला भन्थे।
केरा कमाएको हो?
अँ कहाँ केरा राखेको पकाउन, केरा पकाउन हाल्यो, पाक्यो कि पाकेन? पाकेछन् कि लौ दाइ केरा त।
ए पहेँलो पुरै भएछ ल।
ए बा नि अँ
ल खै मङमङ बसा
केरा पाकेछन्, गाउँको केरा, त्यही त नि।
गाउँको केरा छुट्टै बास्ना आउँछ क्या।
अँ
खाने भए खाऊ केरा पहेँलाई कसो गरी बिर्सुला मायालाई, बिर्सुला मायालाई। ल खाऊ केरा पहेँलो
गीत पनि फुरिहाल्यो ल। कलाकार भनेको त कलाकार हुन् कि गीत फुराइहाल्छन् ठाउँको ठाउँ है दाइ।
अलिअलि हुँदो रहेछ।
ल बिस्तारै खाऊ। ल बहिनी पनि खाऊ न त।
ल होइन होइन ठिक छ, ल म खान्छु। लोकल केरा मिठो हुन्छ क्या, 4-5 दिन भयो के अरे पकाउन हालेको।
अझ यो केरा अलि बेसरी भजत्तै भयो भने पनि यसलाई सित्याएर खाने नानी।
अँ
यो गर्मी टाइममा मजाले के अरे बेलुकातिर के अरे मिश्री, कालो मिश्री, शीतल चिनीको बोक्रो, यसै गरी के अरे सिखारी लहरा, चिनी लहरा थिचेर रातभरि एक देप्चीभरि हन्त बनाएर अनि त्यहाँबाट सित्याएर बाहिर ढाकेर सित्याएर चिसो बनाएर भोलिपल्ट च्याप्प पेटभरि घरको जान के कति छ त्यो अनुसारले एक एक गिलास दुई दुई गिलास च्याप्प खाने भनेदेखि त्यसले गर्मी पनि फाल्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
के हुन्छ नि त्यो खायो भने?
अहिले गर्मीले अनेक अनेक रोग निस्किएको नि हो, त्यो जम्मै त्यो राम्रो हुन्छ।
ए हो त नि, धेरै नखाइदिनु है फेरि, अहिले केटाहरू खानु सकिन्छ भन्ने।
यो क्या खाना पनि दिने अनि धेरै खाइदियो भने चिन्ता लिने छ, त्यसो त गर्नुहुन्न।
फेरि गाउँका केरा सबै सकाइदियो भने अनि दाइ अहिले केटारी खानु त्यहाँ बुढो हुनुहुन्छ मेरो, दिनु पऱ्यो नि त।
मिठो रहेछ क्या, मिठो भएपछि त अलकत्रा पनि छोड्दैनन् मान्छे र। केरा कति मिठो रहेछ, आफ्नै बारीका हुन् कि बाहिरबाट किनेको नानी?
बारीको हुन् क्या दाइ, त्यहाँ 2-3 घारी थिए, पकाउन हालेको 5-6 दिन भए। अनि आज ठ्याक्कै बिहान निकाल्नु पर्ला भनेको थिएँ, अब घाँस काट्न गएँ भ्याइनँ अहिले आउनुभयो।
आफ्नो खेतबारी भएपछि यस्तो फाइदा हुन्छ क्या हेर न।
अँ फेरि पाहुना धेरै आएको बेला केरा।
बेला बेला महिना महिना यसो केरा निकालिरहन पाइन्छ। पाछा पाहुना आउँदाखेरि यसो च्याप्प खानलाई मिठो, दिनलाई मिठो नानी।
होइन, सहरबाट बेसरी नै खामलाई भनेर आयो क्या हो। बोल्ने बेला त नखाए भयो के अरे।
ठिक छ।
होइन ठिकै छ नि। अनि दाइ सुन्नु, म त हजुरहरूको एकदमै ठुलो फ्यान हो कि, सबै गीतहरू हेर्छु। ल के असल त्यो बिस्तारै खानु क्या, त्यसरी सकिन्छ बिस्तारै खायो नि।
के भन्थ्यो नानी?
किन र त्यति हतार गर्नु खाना।
भोक लागेको बाउ, त्यत्रो टाढाबाट आएको, म त च्याप्प मिठो पाएँ, घोक्लो खाएको त घोक्कै निस्किन लाग्यो झन्डै। ल
त्यही त नि, गीतहरू एकदमै सुन्छु कि दाइ, हेर्छु यहाँको लाइभ भिडियोहरू, शब्दहरू कति राम्रा हुन्छन् है। दोहोरी च्याम्पियन पनि जानुभएको थियो है,
गएको थिएँ के अरे, अब गएको थिएँ नै भयो।
गएको नै भयो है। त्यही त नि, अनि ठिकै छ, राम्रै हो नि त, अब सबै उस हुन पनि नमिल्ने है। त्यही त नि। अनि मैले दाइ नाचेको कति राम्रो नाच्नु हुँदो रहेछ होइन हजुर त।
नाच्छु नि, अनि उहाँको सालेजोको गीतमा पनि नाचेको छु म।
उहाँको साथीमा पनि हजुर नाच्नुहुन्छ है।
उहाँको के अरे साँझको बेला भन्ने सालेजो उहाँकै गाउँमा गएर गोर्खा टुटुवानमा गएर यसरी नाचेको।
म हाम्रो उहाँ र मेरो 4-5 वर्ष भयो यसै जहिले पनि जहाँ पनि गीत गाउन हिँड्ने,
माया बसेको।
एउटा माया आत्मीयता, एउटा दाजुभाइको नाता, साथीभाइको नाता छुट्टै छ हाम्रो। र हामी सँगै हिँडेको 5 वर्ष भयो र यसरी जहाँ गए पनि मैले उहाँलाई पनि छुट्याउन्न, उहाँले पनि मलाई छुट्याउनुहुन्न। आफ्नो के अरे गला कलासँगै आफ्नो इष्टमित्र कसरी राख्ने, कसरी रिझाउने भिजाउने म सबै जान्नु।
त्यो त गाईले खान्छ नानी।
बाबा नानी मैले यो त गाईले खान्छ अहिले।
होइन दाइ, यहाँ गाईले खान्छ क्या, त्यो त झन् छोहरू गाईले खान्छ त्यहाँ।
अँ त हो, त्यो त राखेर बाबु, ल ल हुन्छ बाबु। अनि त्यसरी छ के अरे। अनि त्यही भएर उहाँ र मसँगै गीत गाएर हिँड्छौँ, नाचेर हिँड्छौँ। उहाँको एउटा सालेजो पनि छ। त्यसै गरी निर्माया गीत भन्ने पनि बजारमा ल्यायौँ।
पोहोरको
अँ, मैले पनि
ए
लकडाउनमा।
हेरिरहेको थिएँ त्यही त।
7-8 लाख लाएर 8-9 लाखै लायो होला।
गीतलाई गीत गर्न
त्यस्तो हुन्छ के नानी। अनि आफूले आँट लाग्यो त्यसो गरेर गरियो।
कति गयो नि अनि 9 लाख लाएर गीत गरेर
त्यसपछि अब हिसाब किताब त भएको छैन, अब हेरौँ कस्तो हुन्छ होला। अझै धेरै त गएको छैन कि भ्युज कति गयो, 10 लाख गयो,
कति गयो?
त्यस्तै होला।
त्यस्तै गयो के। त्यो 10 लाखको 10 लाख रुपियाँ आउने भए त हुन्थ्यो।
त्यो ब्युटिफुल भन्ने गीत हो क्या?
होइन होइन होइन,
ए
होइन नि,
निर्मया भन्ने हो।
ब्युटिफुल भन्ने ए निर्माया भन्ने, हजुर हजुर।
निर्माया भन्ने गीत।
ब्युटिफुल भन्ने त रेशम सापकोटा दाईको हो, उहाँकै लगानी हो।
ए अँ,
अब म चाहिँ त्यसो खेलिदिएको, गीत गाइदिएको।
अब यो लाइनमा त्यस्तै असलाग्दो गीत जान्न के अरे,
अनि दाइ एउटा त्यही त नि क्या, त्यही त नि, जुन धेरै आश गरिन्छ त्यही जान्न होइन त, त्यही त नि।
केही न केही त्यही हो।
अनि दाइ मैले एउटा स्टेज कार्यक्रममा नि गुन्यु चोली लाएर कस्तो केटी बनेर नाच्नु भएको, ब्युटिफुल गीतमा नि केटी बनेर नाच्नु भएको, किन हो र कस्तो राम्रो देखिनु भएको है केटी बन्दा पनि फेरि।
होइन, एउटा कला हो, कलाकारले दिनुपर्ने एउटा इन्टरटेन्मेन्ट के, इन्टरटेन्मेन्ट दिएको हो मैले।
हजुर हजुर।
के अरे एउटा कलाको रूपमा तपाईँहरू दर्शकहरूलाई मैले दिएको हो। जे होस् हेर्नुभयो रहेछ, खुसी लाग्यो। कस्तो लाग्यो त? राम्रै लाग्यो, राम्रै नाच्दो रहेछु, नाचेर खान सक्छु मैले।
राम्रो लाग्यो दाइ, कति राम्रो देखिनु भएको, सक्नुहुन्छ नि मजाले, गीत पनि त्यस्तै, नाच पनि त्यस्तै छ।
ए हो,
अनि सुन्नु न, अनि त्यो केटीहरूको ड्रेसहरू लगाउँदा चाहिँ कस्तो हुँदो रहेछ दाइ?
कस्तो हुने हो, राम्रै हुन्छ। अब के हुने हो र?
अलिक गाह्रो हुन्छ।
कुन कुन सजिलो लाग्यो यहाँलाई लुगा लगाउन, हाम्रै ठिक रहेछ भन्ने लाग्यो कि?
अब सजिलो त अब आफ्नै के अरे जन्मजातै पाएको त्यो राम्रै हो।
हजुर।
त्यो आर्टिफिसियल गरेको चाहिँ एउटा आर्टिस्ट भइसकेपछि एउटा अलिकता आर्टिफिसियल पनि हुनुपर्छ भन्ने कुरा हो। र त्यो महिलाको ड्रेसमा नाच्दैमा त्यस्तो पुरै महिलै नै भइसकेको चाहिँ होइन।
अनि यहाँलाई मेकअप गर्न त्यो त्यही त नि, त्यो लुगा लाउँदैमा मैले
ढुङ्गालाई त्यो ढुङ्गाको मूर्तिलाई चाहिँ चिचिक्क पारेर रङरोगन गर्ने भने पनि भर्खर हेलो कता जाने भन्छ कि जस्तो हुन्छ भनेदेखि हामी त मान्छे हो। तपाईँको नाक भएको ठाउँ नाक छ, आँखा भएको ठाउँ मेरो पनि आँखा छ, कोही फरक छैन नि त। त्यो पहिरन भन्ने कुरा त्यो यसो एकछिनको कलाकारिता हो।
होइन, त्यो त बुझेँ कि दाइ, त्यो रमाइलोको लागि पनि हुन्छ होइन। अनिखेरि यहाँलाई मेकअप गर्न चाहिँ कतिको गाह्रो भयो नि त्यो?
गाह्रो हुँदैन, म आफै जानेको हो, म गर्छु।
हजुर।
मेकअप सम्बन्धी 3 महिने तालिम पनि लिएको मैले, त्यही भएर हो।
ए त्यही भएर पो के भएर
पैसा तिरेर चाहिँ गर्थेन, त्यो एउटा सिटिभिटीबाट आएको त्यो तालिम थियो, त्यहीबाट मैले सिकेको। के बसाल्नु छ त्यतातिर?
त्यही त नि, त्यहाँ होइन, यहाँ आगो फुक्छु अहिले, खाना बनाउनु पर्ला भनेर हो।
ल यति केरा खाएपछि हामीलाई भयो, अरू बेलुकालाई खाना मिलाउनु न।
अनि मैले त्यही त नि, हुन्छ अहिले एकछिन पकाउनु पर्ला। त्यही त नि, मैले त्यहाँ कमेन्टहरू पनि हेरेको थिएँ, कस्तो राम्रो राम्रो देखाउनु भएको थियो, आफ्नो कला जसरी पनि देखाउँ, कसरी दर्शकहरू हँसाइन्छ भन्ने हुन्छ के अरे होइन दाइ? त्यही त नि।
छमछममा गएको थिएँ, त्यसपछि त्यस एउटा पहिलो राउन्ड त पार गरेँ, त्यसपछि पछाडिको चाहिँ त्यति कन्टिन्यू दिन सकिनँ किनभने म बाहिर प्रोग्रामतिर जान पर्यो, त्यस्तो भयो। अरू अरू पनि त्यो मगरकी छोरी हो म भन्नेमा नाचेको छु, त्यही हो।
मैले त्योमा नाचेको हेरिरहेको थिएँ कि।
अनि के अरे गोर्खे दाई भन्नेमा नाचेको छु, लगायत त्यो जेरी वाचनको त्यो जेरीको उसमा पनि के अरे गाई जात्रामा पनि छु।
गाई जात्रामा।
त्यही त नि, धेरै नाच्नु भयो नि अब के साध्य। अनि लाइभ दोहोरी चाहिँ अहिले कति जति गाउनुभयो, धेरै गाउनुभयो क्या दाइ?
लाइभ दोहोरी त म त गर्ने छैन के अरे गर्न त नानी, थुप्रै भयो, 3-4 वर्षै भयो के अरे मैले गीत गाउनु लागेको त लाइभ दोहोरीमा।
ए धेरै त भएर नि त दाइ है।
त्यो ऊ के युट्युब च्यानलतिर गीत गाउनु लागेको चाहिँ त्यस्तो भयो।
ए 3-4 वर्ष मात्र भयो है।
अब यो जुन बेला हाम्रो यो युट्युब च्यानलको ट्रेन आयो नि, जुन चाहिँ त्यो माटो काटे चपरी आलीमा भन्ने गीत गाइयो, त्यसपछि दोहोरी यो लाइभ दोहोरीको ट्रेन चलेको हो के।
हजुर। मिना दिदीले हजुरले गाउनुभएको है माटो काटेको
अनि मिना बुढाथोकी र मैले गाएको आलाप दोहोरी घरमा, र त्यसपछि लगायत अन्य युट्युब च्यानलहरू पनि राख्ने कोसिस गरेका हौँ। पहिला पहिला त हामीले फ्रीमा गाइन्थ्यो, पछि बल्ल पेसा यही भएपछि ल है पैसा लिनुपर्छ, जसले फ्रीमा गाउँछ त्यसलाई त उ गर्नुपर्छ, त्यहाँ कराइदिया भने मैले कराइदिन्छु, जम्मैलाई कराउने गरेपछि आजभोलि यसो शुल्क दिन्छन्, 2-4 हजार दिए पनि अन्तै दिनभरि गिदाएर बेलुका गएर च्याप्प के अरे 2-4 किलो चामल ल्याएर यसो तरकारी ल्याएर खान पुगोस् न, त्यही भनेर अहिले चाहिँ युट्युब च्यानलमा गीत गाउँदाखेरि पनि पैसा लिने गर्छन्।
त्यही त नि, त्यही त नि,
र पहिला चाहिँ फ्री फ्रीमै थियो, रङ्ग हुने के अन्तै, पहिला त रहरले गाइयो नि त,
त्यही त नि, पछिदेखि त अब त्यही त
जे चिज पनि नयाँ नयाँमा रहर बेसी हुन्छ नि त।
त्यही त रहरले गाइयो, अहिले चाहिँ कहरले गाउन पर्यो नानी, त्यस्तो भएको छ।
त्यही
त्यही भएर अहिले जुनले पनि गाउँदाखेरि पनि मैले पैसा ल्या है भन्छु, आजभोलि लिन्छन् अरू साथीहरू पनि, भाइ बहिनीहरू पनि पाएको छन्। त्यतैबाट पनि अहिले यो लकडाउनले गर्दाखेरि दोहोरी साँझ खुले छैन, दोहोरी साँझ नखुले पनि त्यही लाइभ दोहोरीतिरको यसो उ गर्दाखेरि हुन्छ, भएको छ, भइरहेछ। मलाई के अरे अरूलाई कस्तो भएर एकदमै गाह्रो भएको छ।
थाहा छैन,
यो दोहोरी साँझमा काम गर्ने कर्मचारीहरू, श्रमजीवी कलाकारहरूलाई एकदमै गाह्रो भएको छ। कतिपयले बजाउनेले काम पाउनु भएको छैन, गाउनेले काम पाउनु भएको छैन, लगायत डाइनिङ हलमा वेटर गर्ने भाइ बहिनीहरूले पनि अति गाह्रो भएको छ अहिले।
कतिपय कलाकारले त बिचरा सहरै छोडेर गाउँमै गएर बसेको
त्यो
गाउँमै
पनि
गाउँमा गएर नि बसेको
गएर
छन् बिचरा।
छन्, त्यस्तो भएको छ त नानी।
बस्नुभयो। त्यही त नि,
हामी चाहिँ जीवन के अरे धानेर बसेको छ। दोहोरीलाई बचाउन पर्छ, माया गर्न पर्छ, देश छोडेर जानुहुन्न, स्वदेशमै के गर्न पर्छ भन्ने मान्यताले मादल, सारङ्गी र ढोलकको मायाले बसेको नाइभएदेखि अरू पेसामा लागेको भएदेखि मैले एकदमै धेरै पैसा कमाउँथेँ होला कि गाउँमै बस्थेँ होला, जे जस्तै भए पनि घर परिवारसँगै हुन्थ्यो होला है, आमा बाबाहरूसँगै। म यहाँ एक्लै आफै पकाऊ, आफै खाऊ, आफै माझ गरेर बस्न भन्दा त हो नि त, घरमा भएपछि त आमा बाबाले पकाएर दिनुहुन्थ्यो होला, सँगै हुन्थ्यो होला।
त्यही त नि, त्यही त नि,
बिहान बेलुका जता गए पनि अरू बेलामा जता गए पनि बिहान बेलुका सँगै भइन्थ्यो। अनि आफ्नो पनि अनेक रहर मारेर बस्नु परेको छ, घर परिवारसँग सँगै हुन पाएको छैन यो सहरमा। यस्तै छ बाबु। अब
त्यही त नि। अनि त्यो यो साङ्गीतिक क्षेत्रमा व्यर्थै लागि चाहिँ नलाग्नु पर्ने रहेछ, अरू नै गरेको भए पनि बरु म हुन्थ्यो भन्ने जस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन दाइ?
कहिलेकाहीँ आउँछ प्रश्न उठ्छ मनमा, तैँले यो क्षेत्रमा लागेर के गरिस्, तैँले गर्न पर्ने जति अझै गरेको छैनस्, अझै के गर्छस्, समयले यसरी धोका दिइरहेको छ, आफ्नो साथमा पैसा छैन, पैसा नभएपछि यो क्षेत्रमा लाउनु एकदमै गाह्रो छ, आफूलाई सहयोग गर्ने मान्छे भेटिँदैन, आफैले केही गरेर गर्छु भन्दाखेरि यो ताल छ। हेर्नुहोस्, यो लकडाउन नभएको भएदेखि त हुन्थ्यो केही न केही, लकडाउन अगाडिदेखि त चम्केकै हो, यतातिर अलिकता पर बस्नु परेको छ नानी, त्यस्तै छ।
त्यही त्यही त नि क्या।
अब
माटो काटी चपरी आलीमा गीत धेरै राम्रो भयो है दाइ, सुनाउनु न त यो गीत त।
त्यसमा चाहिँ अब भाका पनि ठिकै हो है, त्यो थेगो पनि माटो काटी चपरी आलीमा भन्ने थेगो पनि
त्यतिखेर गाउँदाखेरि बुझेकै थिएन क्या।
के गीत होला यस्तो भनेको थियौँ। त्यो पछि गाउँदै जाँदा त्यो शब्दले चलेको हो कि माटो काटी चपरी आलीमा भन्ने गीतमा त्यो शब्दले एकले अर्कोलाई प्रतिरोध के अरे प्रहार गर्ने, शब्दले प्रहार गर्ने, तँ यस्तो त्यो आरोप लाउने, आरोप प्रत्यारोपको कार्यक्रम गर्दै चल्दै जाने क्रममा मिनाले पनि अब तँ के को ठुलो मान्छे हो नि यो, तँ त फलानालाई भुँडी बोकाएर हिँडेको भन्ने कुरा गरी के अरे, म पनि के कम, हे ऋण लागेर फाटको खेत फाल्या, तिमीले नि हौ 4 महिना पेट फाल्या, माटो काटी चपरी आलीमा भनेपछि त्यो शब्दले
माटो काटी चपरी आलीमा हजुर। त्यही त नि, मिनाले र मिना दिदीले र हजुरले हजुर। त्यही त नि, धेरै राम्रो भयो बजार खायो।
बजार खाएको त्यसो।
त्यही त नि, टिकटकतिर पनि एकदमै राम्रो भयो, टिकटकले गर्दा पनि धेरै राम्रो भयो है दाइ।
ए टिकटक त्यति बेलाबाट चले रहेछ, म त थाहै थिएन, म त बेसरी टिकटकमा हिट भइदिया रहेछु हेर्नु नानी। अब आफ्नो टिकटक आइडी खोलिएको थिएन, अस्ति भर्खर मैले खोलेको टिकटक आइडी, अनि त्यसपछि सबैले माया गर्नुहुन्छ। अहिले चाहिँ यसो लाइभ बस्ने जति भएको छन्।
त्यही त नि, कतिको बनाउनुहुन्छ नि त टिकटक चाहिँ?
अलिअलि के बनाउने हो र, मलाई त्यति साह्रो आउँदैन, टिकटक बनाउन आउँदैन, फुर्सद पनि हुँदैन, फुर्सद काम पनि छैन, फुर्सद पनि छैन, त्यस्तो भएको छ बाबु।
त्यही
अब टिकटक बनाएर मान्छेले पैसा कमाउँछन् भन्छन्, मलाई त्यति उ छैन। कमाउनेले कमाओस्, कमाउनु पर्छ।
त्यही त नि,
कता कताबाट आम्दानी हुन्छ भनेदेखि नछोडौँ अन्तै।
त्यही त नि। अनि रबिन दाई चाहिँ कति भयो नि गीत गाउन थाल्नुभएको रबिन दाईले?
गीत गाउन थालेको त धेरै भयो नानी, कहानी धेरै छ।
हजुर।
म पहिला धेरै वर्ष अगाडि 51-52 सालतिर चाहिँ म नाच्दै हिँड्थेँ।
ए हजुर। आमा 51 52 हामी त जन्मेकै रहेछौँ।
अनि
ए प्रभु।
म त्यतिखेर नाच्दै हिँड्थेँ, दुई तिनवटा स्टेज प्रोग्रामहरू गरेँ। त्यसपछि यो लाइनमा नहुँदो रहेछ भनेर मैले बिचमा छोडेँ। अलिकति सपोर्ट नहोला जस्तो भयो।
हजुर
ल नि त भनेर फेरि विदेशको प्रोसेसिङमा हिँडेँ म।
हजुर।
धेरै ठाउँमा गरेँ, त्यो कर्ममै नभए होला सायद, यो लाइन तिमीले नछोड भने होला सायद, होइन। कतै पनि भएन, मेरो सबै पैसाहरू कति डुबेँ कति गएँ होइन।
विदेशतिर
विदेश जान्छु भनेर प्रोसेसिङ गर्दाखेरि त्यसपछि त्यतिकै भौतारेर हिँडिराख्दाखेरि ठ्याक्क हामी दुईजना भेट भयो।
हजुर। कति सालमा भेट्नु आउने हजुर दुईजना?
हामी कति साल भने त्यही 5-6 वर्ष जति भयो होला हामी भेटेको।
ए
त्यस्तो भयो। अनि भेटेपछि ल नि त अब यसैमा सबै मन मिलेका होइन, अब दुवैजना जहाँ गए पनि हाँस्ने बोल्ने राम्रो, सबैसँग, नराम्रो कसैसँग नबोल्ने, त्यस्तो भएपछि मन मिल्यो। ल नि त अब यही फिल्डमै जाऊँ दुवैजना मिल्दै भने।
हजुर।
अनि मिल्दै जाँदा अहिले 5-6 वर्ष जति भयो नानी। अब जहाँ पनि
सँगै हुनुहुन्छ त्यही त नि।
उहाँसँग कसैको केही आछ भने म नछुटिने, मसँग कसैको निम्तो केही आछ भने मैले उहाँलाई नछुटाउने, जहाँ कहीँ पनि सँगैसँगै।
हजुर हजुर
अहिले हलसालै मैले एउटा सालाइजु पनि गरेको थिएँ नानी होइन, साँझैको बेला भन्ने।
हजुर हजुर। ए हजुर।
अनि त्यो चाहिँ त्यो शब्द सङ्गीत चाहिँ मेरो प्यारो भाइ सुरज लामिछानेको हो, तनहुँको। अनि त्यसमा पनि उहाँ र अरुषी मगरलाई नै राखेको मैले, किनभने
ए उहाँले नाच्नुभयो डान्स।
डान्स।
त्यही त नि।
मोडलमा चाहिँ उहाँहरू दुईजनालाई राखेको। राम्रो गर्नुभएको छ, एकदमै माया गर्नुभएको छ, दर्शकले पनि धेरै माया गर्नुभएको छ
हजुर हजुर।
नपत्ता युट्युब च्यानलमा गएर रबिन गुरुङ सर्च गरेर साँझको बेला भन्ने हेर्नुहोस्, गरेको आउँछ, हेर्नुहोस् है।
होइन। श्याम राणा अगाडि नै होइन, राम्रो गर्नुभएको छ।
त्यही त नि। हजुर।
आरुषि मगर र श्याम राणाको मैले गीत गएँ के अरे स्टुडियोमा भोकल फाइनल भएदेखि नै होइन, उहाँहरू दुईजनालाई एकदमै म्याचिङ हुने खालको गीत भयो भन्ने मेरो मनमा भएको थियो।
ए हजुर
अनि मैले एक वचन भन्दाखेरि दुवैजनाले ओके पनि गरेँ, खुसी लाग्यो, एकदमै राम्रो भएको छ नानी।
हजुर। ए सुनौँ न त दाइ थोरै गीत।
ए हुन्छ नानी, म
हुन्छ हुन्छ
गर्नु ल, म नाचिदिन्छु, सुर दिन्छु।
एक टुक्का गाउँछु है न।
हुन्छ।
साँझैको बेला गोर्खाको दरबार सालै जो चारैतिर झलमला, हो चारैतिर झलमला,
साँझैको गोर्खाको दरबार सालै चारैतिर झलमला, चारैतिर झलमला, मायाले डाकी यतै आऊ मानी सालै जो परेमा त आलमला।
हो परेमा त अलमला,
ल यही हो नानी।
हो नि र माया ख्याल होइन साँचो सालै जो परेमा त अलमला।
साँचो परेमा त यही हो नानी। धेरै माया गरिदिनु भएको छ होइन, धेरै राम्रो गरिदिनु भएको छ, धेरैले सुनिदिनु भएको छ, त्यही खुसी छु।
परिमताल हजुर हजुर।
अब मैले त्यत्रो दुःख गरेर विदेश जान्छु भन्दा पनि त मलाई जान नदिने कारण यही त रहेछ के अरे भन्ने मान्छु क्या अहिले मेरो मनमा।
त्यही त नि, गीत सङ्गीतमै लाग्नु भएको छैन। अनि हजुरहरू त्यही त नि।
निर्मया पनि छ
पोहोरको लकडाउनमा चाहिँ मैले एउटा निर्माया भन्ने गीत पनि निकालेको थिएँ।
ए हजुर
त्यो पनि खोइ के भयो के भयो होइन, अब धेरै आशा थियो,
त्यति
हजुर हजुर
धेरै आशा थियो।
सोच जस्तो भ्युज गएको होइन।
ठ्याक्कै यही लकडाउनलाई नै ठ्याक्कै यही समयलाई नै तोकेर नै बनाएको थियो के अरे, धेरै राम्रो थियो, सुन्दाखेरि राम्रो छ।
सबै चिज राम्रो छ, त्यो त्यस्तो हुन्छ नै यो साङ्गीतिक फिल्डमा होइन, त्यो भयो भने छोड्ने कुरो नि हुन्न।
त्यही त नि, त्यही त, सबै कुराहरू सफल पनि हुँदैनन् होइन, अब के गर्नु, अब त्यही त नि, गाह्रो छ धेरै, सफलताको बाटो एकदमै अप्ठ्यारो छ होइन।
हो, गाह्रो छ, एकदमै गाह्रो छ।
अनि हजुरहरू त 5-6 वर्ष भइसक्यो त साथी भएको, यस्तो मिल्ने साथी हुनुहुन्छ।
हजुर।
धेरै जस्तो दोहोरीतिर, लाइभ दोहोरीतिर जाँदा पनि हजुरहरू जहाँ पनि मैले सँगै सँगै देख्छु होइन।
अँ
अनि यति मिल्ने साथी भएपछि त यहाँहरूलाई एक अर्काको बारेमा त धेरै थाहा छ होइन।
अँ, त्यो त धेरै थाहा छ।
हजुरहरू बिचमा कहिले रिसाउनु भएको छ कि छैन नि?
खै हामी त्यत्रो वर्ष भयो उहाँको मनमा रिसाए के जान्नु होइन, भित्री भित्री बाहिर देखाउनुहुन्न,
छैन त्यस्तो रिसा होइन।
भित्री भित्री।
बाहिर देखाउनुहुन्न।
हजुर हजुर।
तर म चाहिँ त्यही गङ्गा यही जल जस्तै पवित्रै छ म।
गङ्गाको जलभन्दा चोखो मेरो दिल
ए अनि हजुरहरू के अरे 5-6 वर्ष भयो होइन, आज हाम्रो रबिन दाईले हाम्रो श्याम दाईको गोप्य कुरा खोलिदिनु पऱ्यो कि दुई चारवटा।
हजुर।
ल के आएछ त गोप्य कुरा?
के चाहिँ रहेछ?
के होला नि दर्शक श्रोतालाई थाहा नभएको, हामीलाई थाहा नभएको के छ हाम्रो श्याम दाईको नराम्रो बानी भनौँ न त्यस्तो?
नराम्रो बानी त खासै केही छैन होइन, सबै चिज एकदमै राम्रो छ, उहाँको खोट लाउने ठाउँ चाहिँ छैन, तैपनि होइन, तैपनि एउटा केही न केही बहिनीले नराम्रो भनिसकेपछि के चाहिँ भनौँ त मैले भन्दाखेरि
घरमा पनि हुन्छ नि कुनै। हजुर, बयान गर्न होइन कि मैले धेरै रहेछन् क्या त्यसो भए, के चाहिँ भनौँ त नराम्रो बानीहरू।
एउटा कुरो चाहिँ कस्तो छ भने उहाँको छिट्टै विश्वास गर्ने,
सुन्छु म पनि, मेरो पनि पालो आउला।
हजुर।
झ्याप्प, दिल अलिक कमलो, कसैले दुःख पुकार्यो भने लाउनु त भन्ने खालको, अनि त्यो फेरि गएपछि ब्याक नहुने, त्यो चाहिँ उहाँको अलिकति सुधार्नु पर्ने बानी चाहिँ छ।
हो जस्तै मैले अब कहिले
अरू त सब एकदम राम्रो छ।
रबिन दाईको चाहिँ के छ तर नराम्रो बानी?
उहाँको पनि मैले अब सबै राम्रो देखिरहेको छु।
हजुर,
अब राम्रो भनौँ कि नराम्रो भनौँ, अब आफूलाई नराम्रो पर्ने भएपछि नराम्रो भनौँ पर्यो नि त।
त्यही त नि।
उहाँको चाहिँ झ्याप्प विश्वास गर्ने, जस्तै अब ल आउनु दाइ हजुरले बोलाउनु भयो भने च्याप्प कहाँ हो कसो हो जसरी भए पनि आउन पर्यो के, अरूलाई घात गर्ने ढाँट्ने छल्ने त्यस्तो बानी छैन उहाँको।
हजुर,
राम्रो भने पनि नराम्रो भने त्यही हो। र त्यस्तै मेरो भनेको जस्तै उहाँले पनि अब कसैलाई पैसा चाहियो भने 5,000 10,000 दिनुहुन्छ, त्यो फर्किने कहिले होइन। मेरो पनि त्यही हो, दोहोरी साँझमा आउँछन्, दोहोरी साँझमा आउँछन् च्याप्प।
घरकाले मार्छन् त्यति साह्रो त नभन्नु,
अँ त नि, उहाँको नि घरमा घरलाई ढाँटेर कतिलाई पैसा सापट दिनुभयो होला, फिर्ता हुने छैन त्यस्तै छ।
त्यही त नि।
मेरो पनि दोहोरी साँझमा आउँछन्, मेरो नाममा स्वाम्म खान्छन्, फिर्ता गर्ने कहिल्यै पनि होइन। 5,000 10,000 12,000 6,000 8,000 गरेर मैले हिसाब गरेको 76,000 रहेछ अस्ति हो नि त। त्यो अहिले मलाई यो लकडाउन पा भएदेखि मलाई कति काम टर्थ्यो कि टर्थेन। उहाँको राम्रो पक्ष भने पनि नराम्रो पक्ष भने पनि त्यही छ। मेरो पनि त्यही हो नानी। अब विदेशबाट आउने जानेले पनि त्यस्तै गर्छन्। के अरे आउँदाखेरि मैले एकपालि टिकटकमा झुकेर हाले खान् एउटा भाइले,
भाइरलै भयो।
भाइरलै भए। विदेश जाने बेलामा आउँछन् स्वाम्म खान्छन्, त्यहाँबाट आउने बेलामा पख्दैनन् भन् जस्तै त्यस्तै त्यस्तै कहानी सुन्छन्।
हजुर,
अब लगाएपछि बिर्सिन्छन्। त्यही हो मेरो राम्रो नराम्रो जे भने पनि।
होइन, ठिकै छ, केही छैन, यसरी नै अरूले दुई चार पैसा दिएर नै पुगोस् होइन त बहिनी।
त्यही हो, बचत गर्न पाएन के, बचत गर्न पाइएन नानी।
त्यही त नि,
अब दुःख देख्न नसक्ने अर्काको 5,000 10,000 1,000 500 भए पनि लाने माग्ने, अनि त्यसपछि नदिने फिर्ता नदिने त्यही हो।
बचत त यस्तो क्या, बचत त बिस्तारै होला के अरे, अहिले खानालाई लाउनलाई बस्नलाई दुःख छैन, त्यही खुसी मान्नुपर्छ क्या।
खाना लाउनलाई दुःख छैन, त्यही खुसी मानौँ।
त्यही त नि।
बचतको कुरो त पछि होला नि, हामीले नगरे पनि
खै अब यहाँ नानीले झन् यत्रो घर बनाउनु भएको छ, हामीले कहिले बनाउने यस्तो
अँ त नि,
यो झुप्रो बनाउनु त
घर?
यस्तो रमाइलो
कति लाउँछ र हौ दाइ?
यहाँ यसलाई पनि त सित्तैमा आउन्न के अरे,
होइन नि, यो पनि सितैमा आउन के अरे,
यो अब हामी त काठमाडौँमा अरूको जस्तो ठुलो ठुलो घर बनाउनु
यत्रो यत्रो लगानी गरेर गर्नुभएको छ यत्रो घर।
कस्तो रमाइलो लाग्यो, गाउँघरै
के अरे झुप्रो बनाउने हो। त्यही
हो त नि।
सम्झ्यो, आनन्द आइरहेछ मलाई।
ए म त मेरै घरमा गए जस्तो माने। अब सुख सन्तुष्ट भन्ने कुरा त्यही हो त नानी। मैले यसरी बस्दाखेरि के सम्झेँ भने पहिला म गाउँमा छँदाखेरि अब बिजुली बत्ती आएको थिएन।
त्यही त हजुर। हजुर,
बिजुली बत्ती नआउँदा ए बिजुली बत्ती आएदेखि त यो टुकी बाल्ने, ओ यो टुकी देखेर सम्झना आयो कि मलाई झन् त। यस्तै बालेर यो ध्याब्री भन्थ्यौँ हाम्रो स्याङ्जातिर, ध्याब्री भन्छन्।
ध्याब्री भन्छ।
झ्याब्री हजुर।
ध्याब्री बालेर पढ्थ्यौँ। बिजुली बत्ती भएदेखि कति पढ्दा पनि ओहो भन्थे। बिजुली बत्ती नै आयो, पढ्ने उमेर गयो।
हो नि त।
हो।
त्यसपछि यस्तै खरको छानोको घर थियो मेरो। त्यहाँ हार बाबाले इन्डियाबाट यति पैसा ल्याएर आएर बनाउनु भयो, टिनको छानो हाल्नुभयो। नि के अरे खरको छानो हुँदाखेरि डर हुने के, कोही आएर आगो लगाइदिन्छन् कि, भत्किएको ठाउँमा चुहुन्छ कि, कति पिरलो हुन्थ्यो।
हजुर।
पछि टिनको छानो भयो, एकछिन एक दुई वर्ष त्यो टिनको छाना बस्यो। त्यसपछि म काठमाडौँतिर आउन पऱ्यो हेर्नुहोस्।
काठमाडौँतिर आउनु पऱ्यो त्यही त नि।
अनि ए भरे काठमाडौँको सहर कस्तो होला भनेर पनि देखियो हेर्नुहोस्, यस्तै रहेछ। ए त्यसपछि ठुलो भएपछि बिहा गर्ने भन्थे, ए बिहा गर्ने कस्तो होला भन्थे क्या अन्त।
ए
हजुर।
अनि बिहा पनि देखियो, गरियो, भोगियो, छोरी पनि देखियो। अब बिस्तार बिस्तार जिन्दगीमा जिम्मेवारीहरू आवश्यकताहरू बढ्दै जाँदा रहेछन् नानी।
हो नि दाइ।
सुख र शान्ति भन्ने कुरा त आफूले एकछिनको पाहुना हो। सुख शान्ति भन्ने कुरा त, दुःख त जिन्दगीभरि छँदैछ, पिर मान्नु हुँदैन।
त्यही त नि हजुर।
ठिकै छ, राम्रो गर्नु भएको छ होला। मेरो पनि यस्तै भयो भने हजुरलाई पनि घर पैँचा बोलाउँछु भनेको खै कहिले हो कहिले हो त नि।
हुन्छ नि दाइ।
होला नि एक न एक दिन त।
त्यही त, एक न एक दिन भइहाल्छ नि अनि।
त्यही त नि, आहा पानी हुँदासम्म होला नि भन्छु के अरे।
त्यही त नि। अनि हजुरहरू त जति जे भए पनि अब कति रमाउँदै हाँस्दै हाँस्दै हिँड्नुहुन्छ। श्याम दादाको त हाँसै कति राम्रो छ है।
केलाई मरिलाउनु केही पनि छैन। सन्चै हुनुहुन्छ गरेर नि भाइरल भयो हेर नानी।
हो, त्यो पनि हेरेको थियौँ हामीले।
ए जब भाइरल हुन लागेपछि बोले पनि भाइरल, हाँसे नि भाइरल, खाए पनि भाइरल। एउटा मान्छेले अहिले पादेर भाइरल भएको छ, त्यस्तै छ हो, त्यस्तो है। अरू त ठिकै छ। केही पकाउँछिन् कि भनेर यसो हेर्छु के अरे।
कस्तो आगै निभिसकेको दाइ, म एकछिनमा पकाउनु लागेँ।
अँ त नि बेला भइसक्यो अब त साँझ पऱ्यो।
अनि के हुन्छ नि दाइ हजुरलाई, अनि यो भाइरलको बारेमा कस्तो लाग्छ नि हजुरलाई?
भाइरल भन्ने शब्द इङ्ग्लिस हो, नेपालीमा एउटा प्रचार प्रसार, एउटा व्यापकता छाएको हो होइन।
हजुर त्यही त नि।
ठिकै हो, कतिले कति मरिमत हत्या गर्दा पनि हुन्नन्, कोही च्याप्प एउटा लकको कुरा यो निधारमा कति बेला सिरी लेख्छ, कति बेला फेरि लेख्छ हो नि त।
त्यही त नि हजुर।
अनि भाइरल भन्ने शब्द चाहिँ अब त्यो भाइरल भएको चिजलाई चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई मोनिटाइज गर्ने, त्योबाट आम्दानी गर्न सक्यो भनेदेखि राम्रो हो होइन। भाइरल हो भन्दै यता पनि भाइरल उता पनि भाइरल हुने त्यत्तिकै अहिले झ्याम्पुतले झ्याम भने जस्तो भयो भनेदेखि फेरि हातमा सुन्ने हुन्छ, त्यही कोही बात नै हुन्छ। त्यही भएर भाइरल हुँदा हुँदै त्यसलाई मोनिटाइज गर्ने कसरी हुन्छ, त्यसलाई आम्दानीको रूपमा प्रयोग गर्ने, त्यसो गर्नुपर्छ है।
त्यही त नि, पैसा कमाउने होइन, त्यही त नि।
भाइरल साथीहरूले त्यसो गर्नु होला, केबाट भाइरल भइरहेछ त्यसलाई नै
निरन्तरता दिनु होला हजुर, त्यही त नि हजुर।
निरन्तरता दिने, केबाट कसरी हुन्छ च्याप्प आफूलाई त्यसो गर्नु।
तान्ने। अनि एउटा कुरा गर्नु पऱ्यो कि अब रमाइलो होइन, अब हजुरहरू दुईजना राम्रो बनेर लर्के ठिटो बनेर होइन बाटोमा चिटिक्क परेर हिँड्नुभयो होइन, उताबाट एउटा केटी आयो होइन, हजुरहरूलाई आँखा मारेर त्यो गयो होइन, अनि तपाईँहरूले के भन्नुहुन्छ नि त्यो केटीको बारेमा?
हामी त सधैँ राम्रो। हे लडकी आँख मारी, आँख मारी, के भन्ने अरू?
होइन कि बा कस्तो केटी त खतरा रहेछ यार भन्दै आँखा मारी केटी कि फर्किने हो र नम्बर माउने हो र जस्तो कुरा गर्नुहुन्छ कि के गर्दा
ए अब त्यसको
ए
गर्नुहुन्छ भनेको।
आँखा झिम्क्याउने बानी नै पो हो कि, कोही कोही बाटा हिँड्दा पनि गरेर हिँड्छन्,
अनि
हजुर।
त्यो ऊ हो कि त्यो आँखा मात्रै नभइकन यो फेसको एक्सप्रेसन हेर्न पर्छ क्या मान्छेले।
पुरै एक्सप्रेसन दियो भने
आँखा झिम्क्यायो भन्दा गएर त्यसको बानी पो हो कि त्यो आँखा झिम्किने रोग पो छ कि, त्यो बुझ्न पर्छ क्या।
हो, कसैको त्यस्तो हुँदो रहेछ क्या।
त्यसो एक्सप्रेसन उसले कस्तो गरेछ, हाउभाउ कस्तो गरेछ, औँला कता चलाखा, त्यो हेर्न पर्छ।
होइन तपाईँहरूको दिमागमा चाहिँ झ्याप्पा चाहिँ के कुरा आउँथ्यो होला?
ए अब त्यो आँखा झिम्काउँदैमा हामीले नकारात्मक चाहिँ त सोच्दैनौँ। अब उसले मन पार्छ, उसको एक्सप्रेसन उसले हामीप्रति नै एउटा आकर्षित नै भएको छ भनेदेखि हामी अब केही कुरा त हुन्थ्यो होला होइन।
त्यति बेलै थाहा हुन्थ्यो।
ल गर्नु त
होइन कोही त यस्तो हुन्छ नि त केटाहरू अब हेर्नुहोस् ओहो यो केटीले त आँखा मारियो, यसले त हामीलाई इसारा गरेको होला भन्ने पनि हुन्छ नि त कसैको कोही केटाको मनमा होइन।
हुन्छ हुन्छ, बेला र मौका हो क्या हुने कुरा।
अनि त्यही त।
बेला छँदै मेला भन्छन्, त्यही बेला छँदै मेला गरेको होला भन्ने बुझ्ने हिँड्ने हो क्या, त्यही हो।
अनि दाइ के अरे हजुरहरू दुईजना एकदम मिल्ने हुनुहुन्छ, अहिलेसम्म झगडा पनि गर्नुभएको छैन होइन? आज हाम्रो यो पुरानो घरमा आज झगडा गर्ने नि त
खै त झगडा त गरे छैन पो, म त झगडा त गर्नु त आउँदैन मलाई त,
हामीलाई त आउँदैन क्या।
हो र?
के भन्नु झगडा
हामी दुईजना मात्रै होइन कि अरू अरू भनौँ न बाहिरकालाई पनि हामी कहिल्यै झगडा गरेनौँ।
हजुर
नगरेको नगरे हो, आउँदैन यही हो,
उताबाट आएन कि रिप्लाई नि त, दादाले दिनुभएको हो के अरे।
आउँदैन के त्यही हो।
आज आउनुभयो हाम्रो पुरानो घर, साह्रै खुसी लाग्यो। यहीँ प्रत्यक्ष बसेर गीत पनि सुन्न पाइयो, सधैँ टिभीमा हेरेको होइन, आज त यहीँ बसेर सँगै गीत सुन्न पाउँदाखेरि त अचम्मै खुसी लागेको छ कि मलाई।
यो पनि सौभाग्यको कुरा ठान्न पर्छ नानी।
त्यही त नि दाइ, भाग्यमानी हो नि।
यत्रो लाखौँ करोडौँ 7 अरब 8 अरब पुग्यो क्या अहिले अन्त जनसङ्ख्या यो धरतीमा, त्यो भरिमा हामीलाई भेट्न पाउनु तपाईँको सौभाग्य हो, हामीले पनि तपाईँलाई भेट्न पाउनु सौभाग्यको कुरो हो।
त्यही त नि,
दर्शकलाई भन्नै परेन, अच्छा लेकिन बच्चैदेखि जान्नु भएको छ होइन,
त्यही त,
अझ काठमाडौँमा बसेर यस्तो गाउँकै घरमा आएर दुई चार शब्द गफ गर्न पाउँदा, भेट्न पाउँदा धेरै खुसी,
पाउँदा कति खुसी लाग्यो के।
त्यही त नि, हामी एकदम खुसी छौँ।
एकदम गाउँघरकै याद आइरहेछ।
त्यही त नि।
जम्का भेट भो तिम्रो र हाम्रो कहिल्यै पनि नहोस् नराम्रो, डाँडै घुम्यो चेल नहुने रहेछ र साह्रै बस्यो दिल तिम्रो र हाम्रो कहिल्यै पनि नहोस् नराम्रो, डाँडै घुम्यो चेल नहुने रहेछ र साह्रै बस्यो दिल नहुने रहेछ र साह्रै बस्यो दिल।
वाह वाह वाह,
स्याबास।
वनमै बसेर गाए जस्तो झल्को भयो हौ दाइ।
अब गाउने भनेपछि मान्छेले गरेर थुतुनो मात्रै यसो लिपसिङ मात्रै गरे जस्तो गरेर गर्छन्, गीत गाउँछन्। गीत गाउने भनेको त यहीँबाट रङ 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 गरेर गीत गाउनु पर्छ के।
त्यही त नि। हो त नि, त्यही त नि, यो पो त
कोही त
खुट्टैबाट
खुलेर गएको त।
हो त यहीँबाट आउन पर्छ।
पैतालैबाट
सुन्नेलाई पनि यसो गरेर गाला हात राखेर सुनिरहँ झैँ, सुन्दा पनि मुटुदेखि यो काँडा आउने गरेर सुन्नुहोस्,
त्यही त नि,
त पो मजा आउँछ।
गीत गाउँदा पनि आनन्द आओस् र पो त हो त। आजकल गीत गाउँ गीत गरेर गीत गाउँछन्, झ्याउलाउँछन्, तिनै हिँड्छन् फेरि तिनै
त्यही त नि दाइ,
केही
त्यही त नि दाइ, त्यही त,
भन्दा कुरा काटे झैँ हुने।
भनिराख्नुहुन्न क्या।
हेर्नु बाबु, मन कुरो कुरा गर्दा कुरो न कुरो चलो हो नि त, कुरा गरे कुरेको दुःख हो भए पनि गीत भन्ने कुरा भङ्गीत स्वर यस्तो मिलाएर गाउन पर्छ।
त्यही त नि दाइ,
शब्द लय छन्द अन्त्य अनुप्रास गीत भनेर हुन्न नि नानी,
त्यही त नि दाइ, हो त नि, त्यही त, त्यही त नि दाइ, त्यही त नि।
हो नि त।
झन् त अब रात पर्ने बेला पनि भयो के अरे।
धेरै धन्यवाद छ ल हौ, यति मिठो गीत सुनाइदिनु भयो, घर आउनुभयो।
जान्छौँ भो नानी हामी त, यसो भात पकाउने सुर पनि गर्नु होइन,
हुन्छ दाइ, अब पकाउनु नि दाइ, के हो र
कति वर्ष
जान्छौँ
खाने खानै हो
भयो
भो, साँझ पऱ्यो अब
होइन?
नानी, कति वर्ष भयो गाउँ छोडेको,
हामी जान्छौँ।
हजुर,
यस्तै भुटेको मकै पायो भने अलिकति चाख्नुहुन्छ नि।
अब धान भात पकाएर गाउँको ओरिजिनल भात पकाएर दिउँला कि दाइ, किन पिर मान्नु है।
कि मकै लैजान्छौँ भो नानी हामीले त।
मकै त हुन्छ दाइ, लैजानु न त्यति त।
अहिले एक एक पाथी हालिदिनु न,
ल खै अलिकता
हुन्छ हालिदिउँला, हुन्छ
यसो भुटेर खान्छु।
ल हो, यो पोलिथिन गरिदिनुहुन्छ यो प्लास्टिक कहाँ।
हुन्छ
ल
ल दाइ हालिदिउँला। ल हजुरले पनि लैजानुहुन्छ नवीन दाइ, रबिन दाइ
दुई माना हालिदिउँ नानी,
हजुर
हजुरले पनि लैजानुहुन्छ?
हामी ल सँगै गरेर
लाने हो के,
ए
बाँड्छौँ नानी।
हामी सँगै खाने हो।
हुन्छ हुन्छ, ल ल त्यहाँ हालिदिउँला हजुरहरूलाई। म पनि यहाँ भैँसी दुहुन जाने, अँध्यारो हुन्छ भने भएन नि, के को गाह्रो हुने दाइ, कति रमाइलो भयो।
केही गाह्रो पिरो त भएन नि हामी आएर यसरी बस्दाखेरि। ए चिनजानको मान्छे अब के अरे ऋतु मगर भने चिनेकै हो नि त, पहिल्यैदेखि हामीले चिनेकै, यसरी गीत नाचेर सँगै हिँडेको, अहिले घर बनाएर गृहस्थी भएर गृहस्थी जीवन बिताउनु भएको रहेछ, खुसी लाग्यो।
त्यही त नि, त्यही त दाइ, हजुर।
सबैप्रति सम्मान गरेर बोल्नुहुन्छ, हाँस्नुहुन्छ, गीत गाउनुहुन्छ। यहाँलाई शुभकामना छ, राम्रो गर्नु।
धेरै राम्रो नि बहिनीको गीतहरू कति राम्रो लाग्छ मलाई पनि। राम्रो गाउनुहुन्छ
है दाइ, त्यही अलिअलि गाउने
ल तिमीहरू
होइन, राम्रो छ,
हिँड्ने त्यही हो। हजुर दाइ,
कुरा गर्दै गरौँ, म त मकै हाल्नु यति भएपछि हुन्छ नानी है,
राम्रो छ, निरन्तर दिनु। हुन्छ, अलिकति भुटेर खाने मात्र त दुख्दैन,
त्यति भए हुन्छ। बिग्रेखान मकै पेट दुखाउला फेरि, टोइलेटको बास होला फेरि, चर्तीको
दुखाउन्न,
दुख्दैन, केही नै हुन्न।
बास के।
केही पनि हुन्न नानी।
हुन्छ त दाइ, ल धेरै धेरै धन्यवाद, आउनुभयो, एकदमै खुसी लाग्यो। फेरि फेरि पनि भेट्दै गरौँला, त्यही भन्ने।
ठिकै छ, हामीलाई नि खुसी लाग्यो क्या नानी, यसरी गाउँकै सम्झना गर्ने गरी हो भने त झल्को मेट्ने गरी। ओहो, यस्तो घरमा बसेर गफ गर्दा पिँढीमा कस्तो आनन्द आएको छ नि। अब गाउँघरमा गएर बस्ने भने त यो सपना मात्र भयो के रे।
भनिहालेँ मैले पहिलेको हाम्रो घरकै झल्को आयो, खुसी लाग्यो।
त्यही त नि। हजुर दाइ।
राम्रोसँग बस्नुहोला, सबैप्रति पनि सम्मान। हाम्रो यो कार्यक्रम हेरिदिनु हुने हाम्रा दर्शकहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लाइक, कमेन्ट अनि स्विट स्विट कमेन्टको लागि अनुरोध गर्न चाहन्छु है, स्विट स्विट कमेन्टको लागि।
किटी किटी।
लगायत हाम्रा गीतहरू पनि हेर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानल श्याम राना अफिसियल पनि छ, त्यसमा मैले राम्रो भिडियो हाल्न पाएको छैन, लाइभ दोहोरीहरू यताउति हालिरहेको छु, त्यो पनि साथ दिनुहोला, हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो रबिन गुरुङको पनि निर्माया गीत पनि हेरिदिनु होला, सालै जो सालै के अरे साँझको बेला छँदैछ। अनि रबिन गुरुङको युट्युब च्यानलमा पनि च्याप्प भ्रमण गरिदिनु होला।
हजुर दाइ।
र यतातिर जिन्दाबाद, कोही बात नै।
हुन्छ त दाइ, ल धेरै धेरै धन्यवाद, आउनुभयो, धेरै खुसी लाग्यो मलाई आज यसरी सँगै बसेर कुराकानी गर्न पाउँदा।
ल
धन्यवाद छ।
ल जान्छौँ बो, ल है, अब
ल
हुन्छ ल,
साँझ पऱ्यो नानी,
जान्छौँ नानी हामी पनि है त।
ल हुन्छ, ल
ल राम्रोसँग बस, यसो
ल
राम्रोसँग जानु होला।
गोठा धन्ना गर्नु होला आफ्नो पनि।
हुन्छ त नि, अब खाने खाजा पनि केही भएन क्या
ल अब होइन,
खाइयो
दाइ ल।
ठिकै छ,
नि त्यत्रो केरा खाइयो, केरै केरा अब।
ल दाइ, मोटो हुनुभएछ कि उठ्न नि गाह्रो भयो।
बुढेसकाल लागेछ नानी।
उमेर पनि गयो क्या बिचरा।
त्यही त नि।
ल गएँ नानी है त।
ल ल ल नानी है, राम्रोसँग बस ल।
हुन्छ दाइ, ल राम्रोसँग जानुहोस् है, ल बाई बाई बाई। ल
ए बस बस हो सबैले भन्छ, जुनी बित्यो कसैले भन्दैन। हेर नानी त्यस्तो है त।
हुन्छ दाइ, ल धेरै धन्यवाद।
ल।
ल धेरै धेरै धन्यवाद छ हाम्रो पुरानो घर कार्यक्रम अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्णमा। अनि आज हाम्रो पुरानो घरमा अत्यन्तै चर्चित गायक, विशेष गरी उहाँ लाइभ एकदमै धेरै राम्रो गाउनुहुन्छ अनि शब्द चयनहरू एकदमै राम्रो गर्नुहुन्छ उहाँले। यो बारेमा मैले यहाँलाई भनिरहनु परेन होइन, यहाँ सबैलाई थाहा छ। विशेष गरी बाटोघाटी सफरी आलीमाबाट पनि उहाँ धेरै माथि आउनु भएको हो, धेरै दर्शक श्रोताहरूको माया पाउनुभएको हो। साथमा हाम्रो रबिन गुरुङ दाई पनि आउनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ, दुवैजनालाई धेरै धन्यवाद छ। उहाँहरूसँग गरेको भलाकुसारी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनु।